नमस्कार आदरणीय दर्शक महानुभावहरू, आज हामी मोहन वाणी कार्यक्रममा छौँ र आज हामीसँग अतिथि हुनुहुन्छ गोपाल यादवज्यू। उहाँ राष्ट्रिय श्रमिक महासङ्घको महासचिव पनि हुनुहुन्छ र देशभरि घुम्नुहुन्छ। देशको अवस्थाको बारेमा राजनैतिक, सामाजिक, धार्मिक रूपमा उहाँ गहिरो रूपमा अध्ययन पनि गर्नुहुन्छ र घुम्ने क्रममा उहाँले चाहिँ देशभर देश दौडाको अवधिमा के कस्तो देशको अवस्था छ भन्ने सन्दर्भमा हामी यहाँहरूलाई चाहिँ जानकारी दिने उद्देश्यले हामी मोहन वाणी मार्फत यहाँलाई चाहिँ केही जानकारी प्रस्तुत गर्नेछौँ र यहाँलाई हार्दिक स्वागत छ गोपाल सर।
धन्यवाद।
हामी अहिले पछिल्लो समय देशको जेनजी पुस्ताबाट सरकार परिवर्तन भएसँगै पछिल्लो समय गणेश नेपालीको आत्मदाहसँग जोडिएर पछिल्लो समय धेरै चर्चा परिचर्चाको विषय बनेको छ। यस्ता युवाहरूमा त्यसै गरी अर्को युवाले पनि चाहिँ आफ्नो आत्मदाह गरेको भनेर समाचार चाहिँ आएको छ, जुन चर्चामा पनि आइरहेछ र युवा पङ्क्तिमा चाहिँ एक खालको चाहिँ फरक खालको चाहिँ मनस्थिति बन्न पुगेको अवस्था छ। यसलाई कसरी हेरिराख्नु भएको छ?
यो एक प्रकारले कुनै पनि देशको जुन युवा शक्ति हुन्छ त्यो देशलाई एउटा सञ्चालन गर्ने, देशलाई कतातिर लान सक्ने आँट युवामा हुन्छ र युवाको जुन एउटा दूरगामी सोच हुन्छ, उनीहरूको जुन एउटा टार्गेट लक्ष्य ऊ भएको हुन्छ, त्यो हिसाबले देशको नीति र देशको आर्थिक गतिविधि, देशको भिजन त्यो हिसाबले भएन भने युवाहरूमा एउटा हरासमेन्ट र एउटा उनीहरूको मनोबल चाहिँ एउटा खस्ने चाहिँ अवस्था देखिन्छ। अहिलेको स्थितिमा नेपाल एउटा आर्थिक, नेपाल मात्र होइन कि नेपाल बाहिरका देशहरू पनि आर्थिक उसमा चाहिँ एउटा क्राइसिसमा चलिरहेका छन्। अब एक प्रकारले विश्वको अहिले केही दिन पहिला एउटा द्वन्द्वको स्थिति पनि थियो। त्यो हिसाबले पनि अब नेपाली जुन युवा छन्, नेपालको परिवेशमा भन्ने हो भने नेपालका जुन युवा शक्ति छ त्यो धेरैजसा गल्फ कन्ट्री, युरोपियन कन्ट्री, खाडी मुलुकमा गएर एउटा पसिना बगाउने, पसिना बेच्ने र नेपाललाई एउटा रेमिटान्सको मात्र ऊ गर्ने भन्ने एउटा जुन नेपाल सरकार छ त्यसले नेपालको युवाको रेमिटान्सले देश चलाउने एउटा मनस्थिति अब अहिलेको सरकारले अब लगभग 100 दिनको एउटा टार्गेट दिएको थियो, कतिसम्म पुरा भएको छ यो हामी हेरिरहेका छौँ। तर मलाई लाग्छ जुन युवाहरूको एउटा अपेक्षा छ, एउटा चाहना छ, जुन एउटा उनीहरूको जुन एउटा मनमा एउटा भिजन छ त्यो ऊ जस्तो चाहिँ सरकारको अहिलेसम्म पूर्ण रूपमा चाहिँ भइसकेको छैन जस्तो मलाई लाग्छ। त्यसले गर्दा कहीँ न कहीँ आर्थिक क्राइसिस र यो देशको एउटा महँगाई, प्रत्येक वस्तुमा खाने सामग्रीदेखि लिएर प्रत्येक वस्तुमा यस्तो महँगाई बढेको छ। सामान्य जनजीवनमा, सामान्य परिवारमा, सामान्य उसमा बस्ने यो देशका नागरिकलाई त बहुत गाह्रो छ। आफ्नो जीविका चलाउनको लागि, जीविका उपार्जन गर्नको लागि बहुत गाह्रो छ।
जिउन गाह्रो छ।
सरकार अब ठिक छ, आगामी दिनहरूमा कतिको पोजिटिभ एउटा ऊ गर्ला त्यो अलग पक्ष हो, तर अहिले चाहिँ त्यस्तो भइसकेको अथवा केही देखिएको जस्तो मलाई लाग्दैन। त्यसले गर्दा कहीँ न कहीँ युवामा एउटा आर्थिक क्राइसिसको विषयलाई लिएर एउटा मनोबल एउटा खसिएको जस्तो देखिन्छ र यो हिसाबले कहीँ न कहीँ उनीहरूकोमा एउटा मनमा अब हुन्छ, कोही कसै कसैको अब त्यो सहन नसक्ने अवस्था पनि सिर्जना हुन्छ। त्यसले गर्दा चाहिँ त्यो अब यस्तो अब देशको एउटा युवा शक्ति मध्येबाट युवाहरू यस्ता घटनाहरू भइरहेको छ, यो चाहिँ दुःखद घटना हो, यो नहुनुपर्ने हो। देशको एउटा भविष्यका कर्णधार जो युवाहरू छन् ती युवाहरूले यसरी चाहिँ गर्यो भने देशको भविष्य, एक त देशमा भएका युवा सब बाहिर छन्, यो देशमा युवा भनेको एकदम न्यून छन्। अब राम्रो अङ्कले कक्षा 10 पास गर्ने विद्यार्थी त यो देशमा बस्न खोज्दैन, सबै बाहिर छन्। यो सबभन्दा मतलब एकदम कठिन विषय छ यो। यो देशमा कसरी मजदुर र कसरी युवालाई यो देशमा राम्रो तरिकाले एउटा उसमा चाहिँ रोक्न सकिन्छ, यो एउटा विषय छ।
जस्तै यहाँले पछिल्लो समय हामीले हेर्दै आएको युवामा जुन फ्रस्ट्रेसनको कुरा गर्नुभयो, युवालाई चाहिँ एउटा मनोविज्ञान अब मनोवैज्ञानिक रूपमा पनि युवाहरू विचलित भइरहेको, यहाँले भने जस्तै 10 पढ्ने बित्तिकै चाहिँ देश छोड्न खोज्ने, वैदेशिक रोजगारीको लागि जान खोज्ने, श्रमको लागि चाहिँ विभिन्न देशहरूमा जान खोजिरहेको छ भने युवामा यो खालको समस्या देखिन थाल्यो भन्ने मनोचिकित्सकहरूको पनि भनाइ कता कतै भेटिन्छ। यो सन्दर्भमा पछिल्लो समय देशमा चाहिँ एमआरआर भजन समूह ग्रुपको पनि एउटा चर्चा छ। यो सन्दर्भसँग कतिपय युवाहरू चाहिँ मनस्टनस भएर बसिरहेको अवस्था छ। आफ्नो चाहिँ यो विषयमा चाहिँ एमआरआर भजन समूहको चाहिँ एउटा चाहिँ स्वागत योग्य विषय पनि बनेको छ। यो दुईटालाई कसरी तालमेल गर्न सकिन्छ, कसरी हेर्नु भएको छ यहाँले यो विषयसँग चाहिँ?
अहिले त के छ, अहिले जुन एउटा यो टेक्नोलोजी आएको छ, दुनियाँमा छ टेक्नोलोजी, टेक्नोलोजीको आधारमा अब यसको सदुपयोग पनि छ, दुरुपयोग पनि छ। अहिले जति पनि यो इन्टरनेट, यो टेक्नोलोजी जुन भइरहेको छ, यसको अब राम्रो तरिकाले सदुपयोग गर्ने भने राम्रो पनि छ, गजब छ। यसको कहीँ न कहीँ युवा शक्तिमा एउटा पश्चिमी सभ्यता, पश्चिमी जुन एउटा कल्चर र एउटा टेक्नोलोजीको दुरुपयोगको एउटा जुन ऊ भइरहेको छ, त्यसले गर्दा एउटा नराम्रो प्रभाव परिरहेको छ युवा शक्तिमा। त्यो त एउटा पक्ष छ। अर्को पक्ष सरकारले त्यो युवाहरूलाई कहीँ न कहीँ कसरी तिनीहरूलाई व्यवस्थापन गर्ने, कसरी तिनीहरूलाई मतलब एउटा शिक्षाको क्षेत्रमा एउटा शिक्षाको राम्रो एउटा अवसर र उनीहरूलाई प्रदान गर्ने, कहीँ न कहीँ कामको रोजगारीको अवसरमा उसमा उनीहरूलाई एउटा उ गर्ने, त्यो पनि सरकारको पक्षबाट चाहिँ अभाव देखिएको छ। त्यसले गर्दा अब खाली युवा त केही न केही गर्छन्, खाली भएपछि त केही न केही गर्ने हो। त्यसले गर्दा एउटा त्यो विषय छ। अहिले जुन भन्नुभयो यो
एमआरआर भजन समूह
यसको चाहिँ यो एउटा ठिक छ, एउटा राम्रो ऊ भयो, कमसेकम तिनीहरूको एउटा मनस्थिति, एउटा मनोरञ्जनको उसमा चाहिँ केही हदसम्म त्यसले युवाहरूलाई एउटा असल उस ट्र्याकतिर ल्याउने चाहिँ प्रयास गर्छ।
जस्तै यो अब हामी त श्रमिकका कुरा गर्छौँ होइन, हजुर राष्ट्रिय श्रमिक महासङ्घमा पनि कार्यरत हुनुहुन्छ। आम देशभरि घुम्दा आम युवालाई चाहिँ घाँस बाँस कपास होइन, सामान्यतया रोजगारका विषय पनि छ। यो रोजगार, घाँस बाँस कपास, शिक्षा स्वास्थ्यसँग रोजगारसँग युवाहरू कतिको चाहिँ सक्रिय रूपमा देश निर्माणको लागि, देश विकासको लागि, परिवारको विकासका लागि युवाहरूको धारणा चाहिँ कस्तो पाउनु भएको छ यहाँले?
अहिले त के छ कि सरकारको जुन नीति छ, सरकारको नीति र यो देशको शिक्षा प्रणाली, देश नेसनल फर्स्ट क्राइटेरियामा नेसनल छँदै छैन।
हजुर।
युवामा जबसम्म राष्ट्रको भक्ति हुँदैन, राष्ट्रभक्ति हुँदैन, त्यति बेलासम्म न युवा ट्रेकमा हुन्छ न देश एउटा असल उसमा जान्छ। त्यसले गर्दा न शिक्षा पनि त्यो हिसाबले छैन र सरकारको नीति पनि छैन, सरकारको कार्यक्रम पनि छैन।
छैन।
युवालाई एउटा देशभक्तको उसमा चाहिँ लानको लागि छैन। जसरी अब अघि तपाईँले भन्नुभयो राष्ट्रिय श्रमिक महासङ्घको, हामीले आफ्नो कार्ययोजनामा हामीले आफ्नो जुन एउटा उसमा चाहिँ राष्ट्र सर्वोपरि राखेका छौँ। राष्ट्रहित, उद्योगहित, मजदुर हित, यानि कि श्रमिक हित। सबभन्दा पहिला राष्ट्र नेपाल रह्यो भने नेपालका जनता, नेपालका संस्कृति, नेपालका पहिचान, नेपालका महापुरुष, नेपालका इतिहास, यो सबै कुरा रहने हो। नेपालै रहेन भने, राष्ट्रियतै रहेन भने त नेपाली भूभाग र जनता रहेर मात्र हुँदैन त। दुनियाँका धेरै देशहरू यस्ता छन् जो देश त छन्, माटो छ, जमिन छ, जनसङ्ख्या छ, उनीहरूको सबै कुराहरू छ, तर उनीहरूको राष्ट्रियता छैन, संस्कृति छैन, उनीहरूको पहिचान छैन र उनीहरूको एउटा जुन राष्ट्रियता छ त्यो छैन। त्यो नभएपछि त अस्तित्व बिनाको मान्छे हुन्छ।
यहाँले जोड्नुभयो जस्तै राष्ट्रियतासँग जोड्दै गर्दा राष्ट्रिय जनजाति आयोग जस्तो लाग्छ, उहाँहरूले चाहिँ जुन अहिले राष्ट्रिय जनावर गाईलाई परिवर्तन गरेर गैँडा राख्ने भन्ने प्रस्ताव लैजानु भएको छ। यो सन्दर्भमा एक समयदेखि चल्दै आएको, हामीले जुन माता भन्दै मान्दै आएको गाईलाई राष्ट्रिय जनावरबाट हटाउने भन्ने प्रयत्न चलिरहेको छ। यस्ता गतिविधि निरन्तर चल्यो, जसै गरी चाहिँ इम्बोस नम्बरका विषय चले होइन, देवनागरिक लिपि हटाउने सन्दर्भको चले भने क्रमिक रूपमा चाहिँ एकपछि अर्को यस्ता राष्ट्रिय विषयहरूमाथि प्रश्न चिन्ह उठिरहेको छ। यो सन्दर्भमा राज्य अन्तर्राष्ट्रिय तहबाट के कस्ता विषयहरू अगाडि बढ्न खोजिरहेको हो, यहाँलाई के लाग्छ?
यसमा त के छ कि जसले जाति, धर्म, क्षेत्र, भाषा यो सबैभन्दा प्रमुख राष्ट्र हुन्छ, राष्ट्र सर्वोपरि हुन्छ।
हामी क्षेत्रको लागि, भाषाको लागि, जातिको लागि, पन्थको लागि, उसको लागि कुरा गर्नुभन्दा पनि राष्ट्रको सर्वोपरि मानेर राष्ट्रको लागि कुरा गर्नुपर्छ। राष्ट्र उसमा रह्यो कुरा जनजातिको गाई चाहिँ एउटा केवल हिन्दू धर्मको उसमा चाहिँ सेरोफेरोमा गाईलाई माता मानेर आमा मानेर त्यसलाई पूजा गरिन्छ भन्ने कुरा छैन। त्यसमा एउटा विशेष वैज्ञानिक तत्त्व गुण छ गाईमा। त्यसको वैज्ञानिक गुण भएको नाताले हिन्दूहरूले पनि अब त्यो वैज्ञानिक तथ्यको आधारमा गाईलाई आमा मानेर पूजा गर्ने, बाँकी कुराहरू गर्ने, धेरै कुराहरू त्यसबाट पाउने भनेर त्यो त्यसरी गरेका हुन्। जति पनि यो देशमा जुन यो जनजाति भयो, जनजातिले पनि त गाईलाई पूजा गर्छन्, मान्छन्।
हो।
अब यसमा फरक के छ कि जो कहीँ न कहीँबाट सञ्चालित भएका छन्। यो देशमा एनजिओ आइएनजिओ धेरै छन्। यो देशका जति स्थानीय सरकार छ त्योभन्दा डबल एनजिओ आइएनजिओ यो देशमा काम गर्छन्। एनजिओ आइएनजिओ यो देशमा काम गर्नुभन्दा भनेको यो देशको व्यक्ति त्यो यो देशलाई खडा गर्ने होइन, यो देशको विकासको लागि गर्न खोजेका होइन। यिनीहरूले यो देशलाई, देशका युवा, देशका परिवेशमा देशका जनतालाई कसरी डिभाइड गरेर यिनीहरूको बिचमा द्वन्द्व गराएर, जनजाति यो देशको नागरिक जनजाति पनि हो, उसले पनि यो देशलाई आमा मान्छ, उसले पनि यो देशको संस्कृति कल्चरलाई मान्छ, यो देशको देवी देवतालाई मान्छ, यो देशको राष्ट्रियतालाई मान्छ। तर ऊ जनजाति जुन अशिक्षित या गरिब र एक प्रकारले जुन एउटा पछडिएका जनजातिहरू छन्, यिनीहरूलाई कहीँ न कहीँ एउटा युज गरेर, यिनीहरूलाई एउटा भड्काउ उ गरेर देशको जुन एउटा सिद्धान्त, एउटा राष्ट्रियता, एउटा कल्चरको विरुद्धमा खडा गर्ने एउटा कुनै न कुनै जो यो एनजिओ आइएनजिओहरूले यो जनजातिहरूलाई एउटा उक्साएर यसको एगेन्स्टमा खडा गर्ने चाहिँ योजना गराएर यसरी गराएका हुन्। यो गाई चाहिँ देशको राष्ट्रिय जनावर भए नि नभए नि हिन्दूहरू पूजा गर्छन्, आमा मान्छन्, मानेकै छन्, मान्छन् पनि। र भोलिका दिनमा यो देशको एउटा जुन माहौल छ यो बिगार्नको लागि जनजातिहरूलाई उक्साइएको हो यो विषयमा, अरू केही होइन।
हजुर, हामीले महत्त्वपूर्ण समयको संवाद गऱ्यौँ र हामीले यो समसामयिक विषयहरूमा अरू पनि विषयवस्तुहरू यहाँहरूलाई पुनः हामी निरन्तर प्रस्तुत गर्दै जानेछौँ र आजको समयले चाहिँ समय, सन्दर्भ र मोहन वाणी कार्यक्रममा यहाँले महत्त्वपूर्ण विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
र आजको कार्यक्रमलाई यहीँ सकिएको घोषणा गर्दछु। हस्त नमस्कार।